हेलो फ्रेन्ड्स, आज 2083 साल श्रावण 16 गते शनिबारको दिन खाँदबारीको हटिया कस्तो लागिरहेको छ, के के पाउँछ होइन। अहिले ठ्याक्कै बिहानको 6 बजे, बिहानैदेखि यहाँ हटिया लाग्छ है। अब 6 बज्यो, के के छ र के के पाउँदो रहेछ होइन नयाँ कुरो। अस्ति बुधबारे हटिया आउँदा आज ठुलो लाग्छ अरे, दिनभरि लाग्छ होइन। ल हामी 6 बजे ठ्याक्क घुमिहालौँ हटियामा। ल उहाँ बुवा आउँदैछ, बुवासँग बोलौँ ल। नमस्ते बुवा, तपाईँ कहाँ पुगेर आउनुभयो, के के ल्याउनु भयो?
नमस्कार, म यहाँ हटिया। म अब यो साउने निङ्ग्रो तामा आलु।
हजुर, नयाँ कुरो के भेट्नुभयो?
नयाँ त खासै त्यही साउने चाहिँ नयाँ भेटाएँ।
सामान्य भनेको के हो?
साउने निगुरोको जात प्रजाति हो।
ए हजुर, अनि काँक्रा कसरी ल्याउनु भयो?
काँक्रा 100 रुपियाँ केजी।
ए सय रुपियाँ। हस्, धन्यवाद हजुर है।
हस्।
ल म बुवासँग कुरा भइहाल्यो। आज साउने निग्रोको नयाँ जात भेटेको छ अरे है। ल हटिया चाहिँ अब अझै थपिने क्रम जारी नै छ। लगभग लगभग लागिसकेको छ, पुरै लागिसकेको रहेन रहेछ है। बिहानको 6 बजे हाम्रो हटिया सुरुवाती फेजमै छ।
खानु त।
तिमी किन रिसाएको
म बिरामी छु हो अङ्कल, तिमीले होइन भन्नु न।
हो? बिरामी हो? ल ल ल, नाम भनिदिन्छौ? नाइ? ल ल ल, ल हेरौँ। नमस्ते आमा।
हजुर,
नमस्ते, कहाँदेखि आउनु तपाईँ?
म त यहीँ नै हो सर,
यहाँ कहाँ भन्नु ठाउँको नाम?
यहीँ नै खाँदबारी।
अनि के के ल्याउनु भएको छ तपाईँले?
हजुर, मेरो त बदाम अलिकति बेच्छ।
के के ल्याउनु भएको छ सामान? ए बदाम?
हजुर, अनि यहाँ सुर्ती 2 किलो चाउलेन।
ए ए ए हिजो मैले तपाईँको यहाँ अगाडि बेच्नुहुन्छ होइन, तपाईँ सुतिरहनु भएको थियो नि, मैले बदाम लगाएको थिएँ।
हजुर
दिउँसो हुन्छ, हस् हस्।
हजुर हजुर।
ल ल, हाम्रो खाँदबारीको शनिबारे हटिया है सुरु भइसकेको छ। ल
उसलाई प्रकृतिले दिएको हो नि त। मैले बनाएको भए त म त यत्रो ठुलो नै म त लगेर नुन खुर्सानी पिसेर आफै।
नमस्ते, के ल्याउनु हो तपाईँले?
मेरो त निङ्ग्रो पत्ता।
निग्रो पत्ता। अनि यो साउने के भन्दै हुन्थ्यो नि, के निग्रोको जात के के छ भन्दै हुन्थ्यो, कुन हो, के हो?
खोइ कोन त यो हामी त आउले निङ्ग्रो भन्छौँ, आउले निङ्ग्रो भन्छौँ।
ए आउले निग्रो। ए म त अघि साउने भन्ने सुने कि आउले भने।
साउने निङ्ग्रो अर्कै हुन्छ, लेखाले निङ्ग्रो अर्कै अर्कै हुन्छ।
ए ए यो चाहिँ चाउले आउले, हजुर
यो हामीले बेच्दा चाहिँ आउले निङ्ग्रो। हजुर आउले।
यो खोले निग्रो हो,
खोल्ने निङ्ग्रो दुईटा नाम भेट्नु
खोले निग्रो। ए ल, ए
सामने चाहिँ उँभो लेखतिर हुन्छ।
भयो।
अनि यहाँ भेटेको छ भन्दै हुन्थ्यो क्या, अघि बुवाले लिएर गयो भन्दै।
ए होला, आउँछ लेखबाट माथि उँभोबाट आउँछ।
आउँछ।
साउने त पर पर होला हौ
पर
लेखबाट आउँछ।
ठाडो बाटातिर।
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
हामी त म त यही पिप्ते खाँदबारी।
ए खाँदबारीदेखि नै आउनुभयो?
हजुर पिप्लेबाट आएको।
ए हुन्छ हुन्छ हस्। ल उहाँ यताबाट घुम्नु म एकछिन अलिकति। ल बुवा नमस्ते बुवा, हजुरले के के ल्याउनु भएको छ?
नमस्ते हजुर। हजुर, मैले यो ठेकी, खुकुरी अनि कृषि औजारहरू।
ए ठेकी। ए अनि ठेकी यो आफैले बनाउनु छ कि के को हो यो ठेकी?
हजुर, आफैले। यो कटहरको।
कटहरको। कसरी बेचिरहनु भएको छ?
यसलाई यो ठुलोलाई 8000 पर्छ, यो सानोहरूलाई यसलाई 5000, यसलाई 6000 यस्तै।
हजुर, अनि यो सानो?
यो सानोलाई 1800देखि 2000।
ए हजुर हजुर, ल हजुरलाई धन्यवाद है। अब तपाईँले धेरै मिहिनेतको काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ है। हजुर बुवा नमस्ते बुवा,
नमस्ते।
हजुर कहाँदेखि आउनुभयो?
तुमनिन्दा
तुमलिङटार। के के ल्याउनु भएको छ तपाईँले?
कटहर, कागती, काँक्रा, लौका।
ए कटहर यो पाकेको हो कि काँचो?
पाकेको।
पाकेको। कसरी बेच्नु भएको छ?
त्यो 100 रुपियाँ गोटा, 180, 50, 150।
ए हजुर, ए एकदम राम्रो फलाउनु भएको रहेछ कटहर है। धेरै धेरै धन्यवाद हजुरलाई। ल हजुरलाई पनि नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि आउनुभएको?
हामी उँभो भुटखोला।
ए अनि के के ल्याउनु भएको छ हजुरले?
हामीले जडीबुटीहरू
जडीबुटी। यो यसलाई के भन्छ भन्नु त?
मर्चा।
मर्चा। यसले जाँड बनाउने होइन त? ए जडीबुटीहरू के के जडीबुटी ल्याउनु भएको छ?
ए यहाँ सबै थोक छ।
सबै थोक छ। त्यो के भन्छ याचा गुमा पनि छ,
छ।
त्यो कसरी बेच्नु भएको छ?
यहाँ चाहिँ जोरीको 500।
500। ए त्यसले के काम गर्छ?
नसा सम्बन्धी।
नसा सम्बन्धी? ए हजुर, हजुरलाई धेरै धेरै धन्यवाद है। ल धेरै मिहिनेतको काम गर्नुभएको छ, टिप्न गाह्रो हुन्छ नि होइन याचाकोमा, माथि लेकमा जानुपर्छ होला, जुका लाग्छ होला।
अँ, माथि लेकमा। जुगा लाग्छ नि।
हाम्रो तराईमा पनि अर्को खालको जुका लाग्दो रहेछ, त्यो भैँसीमा लाग्ने जुका क्या, तर हेर्दा उस्तो उस्तो लाग्ने, अलिक लामो खालको सुई सुई हिँड्दछ।
ए अँ।
हस् धन्यवाद है हजुरलाई पनि।
हस्।
ल हाम्रो शनिबारे हटियामा धेरै कुरो अब अझै आउने जाने क्रम बाँकी नै छ है। ल यस्तै हो, केही नयाँ कुरा देखिन्छ कि भनेर।
के बनाउनु त, भातै बनाउनु त केही त छैन आफ्नो। हुनु पर्यो नि आफ्नो।
नमस्ते आमा। नमस्ते।
नमस्ते।
हजुरले के ल्याउनु भएको?
मैले टुसा र
सिस्नु
सिस्नो। ल तपाईँहरूले देख्नु भएको छैन नि, हेर्नु यसलाई चाहिँ अब हातले मजाले छुनु मिल्दैन, चसक्क घोचिहाल्छ होला।
यहाँ हेर्नु न, यहाँ
घोत्ता पनि भेट्ता
उहाँ
किन्दै
घोत्दैन।
आमालाई त घोच्दैन होइन, अब नयाँ मान्छेलाई चाहिँ घोच्छ होला।
घोच्दैन होइन, त्यत्रो होइन, यसले त त्यो घरमा जस्तो घोच्दैन नि त, यो पातले सिस्नु हो नि त।
घोच्दैन? ए हजुरले त सिस्नो धेरै लाँदै हुन्छ त।
हजुर, यो खानुपर्छ नि त रोगी, अनि यो खायो भने स्वस्थ हुन्छ।
खानुपर्छ।
लु भयो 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 छ्यामा।
अलिकति भन्दैन के के हुन्छ सिस्नोको बारेमा?
यो सिस्नो खायो भने चाहिँ यो सुगर प्रेसर हुनेलाई चाहिँ धेरै राम्रो भनेर म त डेली खान्छु, हप्तामा 3 चोटि चाहिँ खाने हो, हिउँदो बर्खा जतिखेर खाने हो।
हजुर हजुर। हजुर हजुर। अनि एकदम राम्रो हो, अब आइरन बढी हुन्छ।
एकदम राम्रो, अर्ग्यानिक पनि हो यो, राम्रो पनि हो।
आमाले कहाँदेखि ल्याउनु हो?
भोटेबासबाट
भोटेबास। उहाँले के सोध्दै हुन्छ भन्दैन?
औलमा हुन्न,
सिस्नो कसरी?
ए के भन्नुभयो अघि सिस्नोलाई?
मुठाको
सिस्नोलाई के भन्नुभयो?
सिस्नो नि मुठा कसरी भनेको?
अरू के नाम भन्छ यसलाई?
ल्याउन यो पनि राखिहाल्नु है।
सिस्नो भन्छ। ए
ल ल तपाईँले पनि राख्नु।
अनि यो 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 तामा हो यो?
यो टुसा।
टुसा कि तामा?
टुसा।
टुसा भन्छ।
60।
60 रुपियाँ त्यो यो मुठा बनाउनु भएको छ, 60 रुपियाँ मुठा भन्दै हुन्छ। सिस्नो चाहिँ कसरी दिनुभयो?
50।
50 रुपियाँ मुठा। ल धन्यवाद है हजुरलाई। यो एक मुठा जति चाहिँ मलाई पनि राखिदिइराख्नु न त।
छान्नु नि त कुन चाहिँ
तपाईँले छानिदिनु न।
लु।
यहाँ छुट्याएर राखिदिनु, म अहिले आउँछु पैसा दिइराख्छु ल। आमा यहाँबाट निकाल्नु त कति कहाँ भेट्नुहुन्छ?
कहाँ निकाल्नु?
तपाईँले निकालिदिनु त, मेरो हात बिजी भएर हो क्या। 50 रुपियाँ निकालिदिइराख्नु त, छ कि छैन?
त्यसरी अर्काको छुएर
होइन म छु नि त, अगाडि नै छु नि त तपाईँको। अनि
होइन, अगाडि भन्दा नि त्यसरी अर्काको
खुजुरा छैन भने त्यो 100को नोट निकाल्नु, त्यो पाँचको नोट निकाल्नु।
50 भन्नुभयो होइन?
50 हो, पुग्छ।
50 पुग्छ नि त।
अब 50को मुठा यहाँ मैले राखिरहेको छु, अहिले आएर लान्छु ल आमा।
हुन्छ।
यो विराटनगर पुऱ्याउनु पर्ने हो कि, त्यही भएर एउटा मात्रै लान्छु।
कहाँ यस्तो एक कुरा मात्रै त अनि त्यसो भए त
प्लास्टिक पोको पारेर राख्नु कि केही हुँदैन।
एउटालाई मात्रै कति हो? मुठाको कसरी?
50।
50।
ए महँगो त सस्तो पो रहेछ।
ल म अहिले आउँछु है आमा,
खोज्नु पनि महँगै छ नि त।
महँगै छ। ल ल ल ल एउटा सिस्नो लिइहालेँ होइन, अब धेरै लगिनँ मैले सिस्नो। अरू कुरा खोजौँ, भटमास खोज्दैछु मैले। नमस्ते हजुर, कहाँदेखि आउनुभएको?
नमस्ते। म तल रयले बेसी, तल रयले बेसीदेखि।
हजुर, अनि के के ल्याउनु भएको छ तपाईँले?
मेरो यहाँ सबै छ।
यो तपाईँले आफैले फलाउनु भएको? धेरै राम्रो काम गर्नुभएको रहेछ त। अनि सबै कुरो रहेछ होइन, सब्जीहरू।
हजुर।
तल के कहाँ बेसीदेखि? बेसीदेखि नै आउनु। ल हस्, धन्यवाद है हजुरलाई। ल तपाईँलाई पनि ल्याउँ न त, भाइरल दाइलाई पनि ल्याउँ। के के सपिङ गर्नुभयो तपाईँले? फलफुलहरू स्याउ मात्रै किन्नु भएको छ त? ए नमस्ते आमा, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। पाङ्मुबाट यिनीहरूले ल्याएको।
पाङ्गो के के ल्याउनु भयो? यो कस्तो खालको केरा हो यो?
कस्तो खालको केरा हौ?
काँचो हो कि पाकेको भन्नु खोजेँ?
काँचो।
काँचो हो। यो कसरी खाने?
पकाएर खाने।
कसरी छ यो?
10वटा।
कतिको?
100को 10।
सही हो। ल हुन्छ, धन्यवाद है हजुरलाई। अनि त्यो साउने निग्रो यो हो?
हो त, हो त, अहिले फालेकोले।
ए उहाँले साउने निग्रो भन्ने यो रहेछ, यो पाइप ल्याउनु भएको रहेछ है उहाँले। ल म भटमास खोज्दैछु, भटमास। नमस्ते आमा,
नमस्कार।
कहाँदेखि आउनुभयो तपाईँ?
म
तल ढुङ्गे धारा साथी मेरो।
ए, के के ल्याउनु भएको छ तपाईँले?
यही हो ड्रागन,
यो तपाईँले फलाउनु भएको के हो है?
यो हामीले फलाएको हो।
एकदम फ्रेस छ। कसरी बेच्नु भएको छ?
यो 400 रुपियाँ केजी,
400 रुपियाँ किलो। अनि यो बोडीहरू
बोडी 160 रुपियाँ केजी, 50 रुपियाँ केजी पर्छ। कसरी हो पाउ? कुन चाहिँ बाबु? यो 40 रुपियाँ पावा।
160 रुपियाँ किलो, 40 रुपियाँ पाउ भन्दै हुन्छ। अनि यो खुर्सानी
खोर्सानी यो भातको 50, मानाको 100 रुपियाँ,
किलोको
केजीको 300 रुपियाँ केजी।
300 रुपियाँ किलो। यो भन्दा रातो त छैन है? यो आधा किलो राखिदिनुहोस् न।
हजुर आधा केजी।
हजुर, आफ्नै बारीको हो नि हजुरको होइन?
हजुर हाम्रो आफ्नै हो, हामीले आफैले फलाएको हो।
ए त्यो त तपाईँहरूले अब फलाउनुहुन्छ र हामीले खानु पाउँछौँ।
हजुर हो त।
ल अब खोर्सानी लिँदैछु होइन। यो अकबरे खोर्सानी नै हो नि है?
हजुर अकबारे हो त बाबु यो।
ए ल अकबरे खोर्सानी भनेर लिँदैछु होइन। अब थोरै लग्यो भने पनि धेरै पुग्छ, पिरो भएर खानु सकिँदैन।
हजुर हो, हजुर पुग्छ।
ल अब पैसा दिनु पऱ्यो उहाँलाई। पैसा अब मैले कसरी निकालेँ, एउटा हात मात्रै चल्छ, ए उहाँलाई नै निकाल्नु लाउनुपर्छ।
ए हस्, ए
एउटा हात चाहिँ अब यहाँ बिजी छ नि त, सानो झोला छ भने झोलामा राखिदिनु ल।
हस् हुन्छ।
सानो झोला छ अनि मेरो झोला मैले पनि ल्याएको छु झोला त।
मैले प्लास्टिक केमा राखेको छु नि,
ल अब हाम्रो के खाँदबारीको शनिबार हटिया यस्तै छ।
मैले प्लास्टिक
आज के हटिया दिनभरि लाग्छ?
लाग्छ बेलुका 5-6 बजेसम्म नै बस्छ बजार।
अनि बिहान कति बजीदेखि?
बिहान भनेपछि बिहान जे होस् उज्यालो हुँदा त मान्छे आइसकेको हुन्छ।
घडी चाहिँ हेर्नु भएन तपाईँले?
घडी हेर्नु त अब यही टाइम हो।
उज्यालो भनेपछि 4:30 5 बजे,
अहिले यस्तै 6 बजे 5:30 त्यस्तै हुन्छ।
6 बजे 6 बजिसकेको थियो म आउँदा।
6 बजेदेखि चाहिँ बजार तयार हुन्छ,
तयार हुन्छ। अझै पनि आउँदैछन् मान्छेहरू अब ल होइन,
आउँछ बेलुकाको 6 बजेसम्म हुन्छ मान्छे
6 बजीसम्म। अनि मान्छे भनेको अझै हटिया लागिसकेको छैन क्या पुरै।
आउँछन्। ला भरे मध्याहमा त मजाले लाग्छ, भिडभाड हुन्छ।
मध्याहमा अब म हुन्न, अब बिहानै हेरिहालेँ मैले। यहाँ भटमास चाहिँ कहाँ पाउँछ राम्रो खालको भटमास?
भटमास त नयाँ भटमास आएको छैन, आएको छैन।
आएको छैन? त्यही पनि अब भटमास चाहिएको थियो। यहाँ बिचबाट निकाल्नु ल।
ए हस्, अब मैले झिकिदिनु पर्ने।
अब मेरो एउटा हात मात्रै चल्यो नि त।
ए भनेपछि
अब म एक्लै आएँ होइन, नभए दुईजना साथी भएको भए त भइहाल्थ्यो।
ए
भनेपछि भन्नु न के,
75, मैले 25 दिनु पर्यो है अघि।
अनि 150 भन्नुभयो होइन, फेरि बढाउनु भयो त अनि 50 दिनु पऱ्यो नि।
हजुर ए
ए 75 भनेपछि आधा किलो हाल्नु भएन?
आधा किलो।
आधा किलो भने 75 मात्रै होला नि, तपाईँले 200 निकाल्नु भयो।
र त 200 निकालेको छु कि, अनि म 75।
ठिकै छ, 1 किलो भनेर निकाल्नु झुकिनु भयो। म पनि झुकिएँ,
म त्यस्ता म नि त्यस्तो थिएँ।
कुरा कुरामा झुकिहालिन्छ नि।
हजुर यस्तो चाहिँ गर्नुपर्ने भयो नि,
भइहाल्यो, ठिकै छ। अहिले मलाई दिनु पनि सजिलो हुन्छ।
यस्तो गरौँ है त।
ल ल आमालाई धेरै धेरै धन्यवाद है।
हस्।
ल भटमास त्यसो भने पुरानो भए पनि भेटिँदैन?
पुरानो पाउँछ, यो दाल पसल हुन्छ यहाँ माथिको लाइनबाट जानु न, त्यहाँ पाउँछ।
ए ए हुन्छ हुन्छ। ल अब भटमास हेर्छु होइन।
नयाँ।
हुन्छ।
आफू बुद्धिखालका भन्छन्।
नमस्ते दाइ, तपाईँलाई ढिलो आउनुभयो त तपाईँ किन?
हो हजुर, आउनु त हामी 4:30तिर आइपुग्यो।
हो अनि भर्खर लाउँदै हुन्छ, कसैले त हिजै लगाइसकेको थियो त यो तम्बु सम्बु त।
यो ठाउँ भनेको हाम्रो अर्ग्यानिक ठाउँ भएकोले कि अब गाडी ल्याउनु पर्ने हुन्छ, गाडी घुमाउनु पर्ने हुन्छ, त्यो भएकोले
के के ल्याउनु भएको छ? ए के के ल्याउनु भएको छ अर्ग्यानिक?
गाडी घुर्ने ठाउँको लागि नै यो नबनाएको हामीले नि।
ए हस् हस् ल
हुन्छ हजुर।
ल उहाँ आमासँग बोल्नु है त। नमस्ते आमा। नमस्ते। कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि आउनुभयो? ए के के लिनुभयो त? आउनु आउनु आउनु, तपाईँलाई मैले रोकिहालेँ। नमस्ते आमा। नमस्ते।
के भन्छ है?
कहाँदेखि आउनुभयो? के के ल्याउनु भएको छ तपाईँले?
सबै कुरो काँक्रा तामा सबै ल्याएको छ।
यो तामा तपाईँकै बारीको हो?
हो।
कसरी दिनुभएको छ?
100 रुपियाँ।
100 रुपियाँ एउटाको?
गोटा।
गोटाको 100 रुपियाँ। ताजा छ?
ताजा।
तपाईँ कुन गाउँको भन्नु त?
सेखाएको।
सेखाएको? ताजा छ भने हालिदिनु त दुईवटा।
ताजा छ।
ठिकै छ त, उहाँको जस्तो छ नेचुरल त्यस्तै बोल्नुभयो होइन?
मैले जानेको त्यति हो।
त्यही तपाईँले जानेकै बोल्नुभयो, केही छैन त्यसमा। तपाईँले त्यस्तै बोल्नुहुन्छ अब होइन?
हजुर।
अनि तपाईँको बोली जस्तो छ अलिकति राम्रो मिलाएर चाहिँ हालिदिनु त।
दुईटा मात्रै?
दुईवटा मात्रै हो, यो पनि धेरै हुन्छ होला मलाई।
50।
आमाले मिलाइदिनु भने मिलाइदिनु उहाँ। ल 100 रुपियाँ ठिकै राम्रै सस्तै भेटिरहेछ होइन? खुजुरा पो छैन जस्तो छ, के गरौँ? खुजुरा हुन्छ तपाईँसँग?
ए लु त्यत्रो छैन होला है।
यता गरिदिनु न कतै। कि भटमास कहाँ पाउँछ भन्नु त? भटमास लिनु छ मलाई,
भटमास खै कहाँ पाउनु?
भटमास लिनु छ। यो यहीँ राख्दै गर्नु नि त, म आउँछु नि त पैसा लिएर। ल मेरो यहाँ खुर्सानी पनि छ। ल ल मैले यो सामान यहीँ छोडेको छु। अब अहिले आमालाई 200 रुपियाँ दिएर म आफ्नो सामान लिएर जान्छु। यो चाहिँ कसरी दिनुभयो तपाईँले?
यो त पोटाले 100 200।
कसरी? 100 200। तपाईँको अर्कै खालको रहेछ त, मोटो मोटो
मोटो मोटो यो भालुवासको हो नि त।
बालमासको। ल भाइ नमस्ते भाइ,
नमस्ते अङ्कल, नमस्ते।
के के लियो तिमीहरूले?
हामी केही
ऊ हेर त, त्यो के छ बोराभित्र?
चामल।
चामल? अनि किन भागिहालेको त? ल अब म भटमास खोज्दैछु है त। हाम्रो भिडियो पनि धेरै लामो भएको छ, अब यसलाई काटसाट गरेर सानो बनाउनुपर्छ। टमाटर समाटर। अब भटमास खोजौँ अनि आजको सपिङ यति नै गरौँ होला। नयाँ कुरो त्यस्तो खास केही देखिएको छैन होइन। यो के हो? यो सेतो खालको छैन? भटमास त त्यस्तो पोकामा भेटियो है। खै सेतो खालको भटमास पोकामा चाहिँ यो हो भटमास। यो अनि सानो सानो छ त दाना। कि भटमास त के बोडी जस्तो छ त्यो पनि।
होइन त्यो बोडी हो, बोडी नै हो।
त्यो पनि बोडी होइन? भटमास आएको छैन त। यो भटमास छ तर यो कालो खालको, यो खालको खोजे होइन क्या।
सेतो खालको पाउँदैन भन्नु।
अलि यो अलिकति कस्तो कस्तो हुँदो रहेछ क्या गाउँतिर होइन, यो बजारमै हटियामै खोजौँ भनेको। अब ठिकै छ। ए हुन्छ हुन्छ। कसरी दिनुभएको छ भटमास?
भटमास 250।
250। ल अर्को खालको खोजौँ एकचोटि। भटमास
आउँछु भन्दै रुँदै गर्थ्यो एउटी हामी।
तपाईँले सेतो खालको भटमास ल्याउनु भएन है?
छैन त भाइ, यो पोहोरको हो नि।
यो कहिलेको भटमास यो? पोहोरको? अनि कस्तो कस्तो हुन्छ कि पोहोरको? अनि
अनि अहिलेको त रोपे भर्खर रोप्दैछन्, अनि कहाँ हुन्छ त?
कहाँदेखि आउनुभयो आमा चाहिँ?
हामी पिप्लेदेखि।
पिप्लेदेखि। अनि यो आफ्नै बारीको हो कि के हो?
हजुर, यो कि बेसाएर ल्याएको हजुर हामीले टुम्लिङबाट।
टुङ्गीबाट बेसार ल्याउनु यत्रो। यो चाहिँ के हो यो?
मस्याम हो हजुर।
दाल? त्यो त अब सेतो भटमास खोजेको मैले चाहिँ।
सेतो भट्टमा चाहिँ यहाँ छैन,
छ। ल भएन भने ठिकै छ।
त्यहाँ हुनुपर्ने।
कति भन्नुभयो अरे?
भटमासको 250।
250। ठिकै हो पैसा त, तर भनेको भन हुन्छ। हस् धन्यवाद है हजुरलाई। ल अब लास्ट चाहिँ भटमास सपिङ। ए खोर्सानी अगुवारी खोर्सानी त राम्रै रहेछ होइन। अब केही नयाँ कुरो देख्यो भने हेरौँ। हाम्रो खाँदबारीको हटिया शनिबार चाहिँ अब मस्त दिनभरि लाग्ने रहेछ।
के लानुहुने सर?
नमस्ते, हजुरले के के ल्याउनु भएको छ?
नमस्ते।
यो के हो यो?
बोडा मकै सेतो खालको राजमा मिस भोटमा सेतो खालको मात्रै
अनि भटमास चाहिँ अर्को खालको छैन? यो कस्तो छ कुनि? मैले उहाँ बिराखमा खाँदाखेरि कस्तो कस्तो भयो क्या यो कलर कस्तो त्यो भुटिसकेपछि स्वादै कस्तो कस्तो भयो।
राम्रो छ यो।
सेतो खालको चाहिँ मिठो भएको थियो, अनि त्यहाँबाट सेतो खालको खोजेको
लानु न।
कस्तो कस्तो भयो क्या। अनि त्यहाँबाट यो कलरै कस्तो लागिरहेछ मलाई लाने। सेतो सेतो भेट्दैन क्या हो?
छैन सर, सेतो त
यस्तै यस्तै कलरमा भटमास खोजेको।
छैन छैन।
ल हुन्छ हुन्छ है, एकचोटि अब भइहाल्यो।
हस्।
कस्तो तपाईँले के यो के हो यो?
के छ मेरो भाइ? बोडी राजमा
हो यस्तो खालको भटमास चाहिँ छैन तपाईँले राख्नुभएको?
भटमास त ऊ त्यस्तो मात्रै छ।
त्यो त यो भटमास एकचोटि खाएँ कि कस्तो कस्तो भयो क्या म बिराखमा।
यो कस्तो ढुसी पऱ्यो जस्तो भुटेर, त्यो भएर मैले त सेतै खोजेको।
सेतो लानुहुने त सेतो
खै देखाउनु न त। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
तुमलिङटार।
तपाईँ ढिलो आइपुग्नु भएछ नि त।
अनि बाटो टाढो छ नि त, तुमलिङटारदेखि आउँदा आउँदा हैरान हुन्छ।
कसरी दिनुभयो?
250।
दिनु न त, मिलाएर दिनु।
40सम्म ल्यायो तपाईँलाई बिहानै हो।
40 ल हालिदिनु ल। बल्ल बल्ल भेटेको छु है। 250 भनेपछि ल 1000को हालिदिनु नि त, कति आउँछ मिलाएर। टुमिङटारदेखि आउनुभयो। अनि यो भटमास चाहिँ कहाँ फलेको हो? भोजपुरतिर। ल बल्ल बल्ल सेतो भटमास भेटेको छ। यो कालो भटमास चाहिँ मैले विराटनगर अर्ग्यानिक घरबाट खाएको थिएँ कि, भुटेर खाँदाखेरि यो मजा आएन। कालो पनि होइन त्यति, यो अर्को के कलर भन्छ यसलाई, त्यति म कैलो हो, त्यति मजा आएन क्या।
कैलो भन्छ यसलाई, कैलो
त्यो कस्तो कस्तो भयो भुटेर खाँदा मिठो भएन, त्यही भएर मैले त्यो अर्को सेतै नै खोजेको। कालो भटमास त अहिले आउँदैन होला है आमा?
आउँदैन अहिले त, मङ्सिरमा मात्रै हो।
मङ्सिरमा कालो झन् कालो
रोप्नलाई
यो म मेरो हात त बिजी छ, अनि तपाईँले हालिदिनु न। ल अब भटमास लिइहालेँ है। अब मिठै छ भनेर लिएँ, भरे नमिठो निक्ल्यो भने त फेरि
हजुर
तपाईँले भुटेर खानुभएको छ यो भटमास? त्यो नराम्रो त छैन नि?
नराम्रो छैन यो नेपाली भटमास। यहाँ थाप्नु त दिदी
होइन, अस्ति मैले यो भटमास दुइटा लगेँ क्या, मिठो लागेन क्या त्यो।
रुख बिग्रेछ हौ अलिकति, नभए अलिक खालको कैलो राम्रो
अनि कहिले म विराटनगरमा यस्तै थियो कि, अनि खाएको कस्तो कस्तो भयो क्या।
यो किनेमा बनाउने किलोले जस्तो
तपाईँले मानाले जोख्नुहुन्छ? के मानाले हाल्दै हुनुहुन्छ होइन? मानाले पनि बेच्नुहुन्छ उहाँले।
हजुर कसरी? यो 250। म त किनेमा त उही राम्रो लाग्छ, किनेमा त्यसैको राम्रो हुन्छ।
यसो गर्नु, 4 किलै गर्नु होइन, फेरि मलाई अलिकति उहाँ 200 रुपियाँ पनि दिनु छ, फेरि हजारै ठ्याक्कै दियो भने खुजुरा हुँदैन। मागेको चाहिँ फिर्ता दिनु ल। तपाईँले कति 40 रुपियाँ फिर्ता दिनुहुन्छ होला? खै पुग्छ पुग्दैन?
40 रुपियाँको भटमास ल्याइदियो हुन्छ। पैसा मसित खुजुरा छ
त्यो त अब उहाँ 200 रुपियाँ दिनु छ कि मसँग 150 160 रुपियाँ छ, ठिक्क हुने रहेछ। 4 किलो हालिदिनु। हजुरले चाहिँ के खोज्नुभयो?
म कालो दाल
कालो दाल? ए
30 ग्राम।
ल बल्ल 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 सेतो भटमास भेटिहाल्यो होइन। विराटनगरमा म विराटनगरमा 300 रुपियाँ किलो बेचिरहेको छ।
यो भटमास अलि महँगो है यहाँ, 250
250 240 दिनुभएको छ।
बोनीको बेला हो नि त।
बोनीको ल 250 250 पनि ठिकै हो। उहाँ अब 300ले बेचिरहनु भएको छ होइन। तर त्यो कालो चाहिँ त्यो कैलो चाहिँ राम्रो छैन, यहाँ भुइँमा राखिदिनु। लिनु त यो पैसा, लिनु त पैसा, ढोगेर लिनु।
के गर्नु भान्जी? अब म 1 किलो बेच्छु अनि दिइहाल्छु ल।
ल मेरो पनि आजलाई यति नै हो।
धन्यवाद, बिहानै लगिदिनु भयो, फेरि फेरि आइदिनु।
होइन ठिकै छ, खोजेको चिज भेटेपछि त लगिहालिन्छ नि। ल तपाईँलाई पनि धन्यवाद है। ल ल भटमास 4 किलो बोक्नु चाहिँ गाह्रो होला जस्तो छ। ल लाग्यो। ल हाम्रो हेर्नुहोस् मौसम हुस्सु कस्तो लाग्छ, हल्का हुस्सु लाग्दैछ है। ल आजको सपिङ यति नै हो। अब उहाँ आमालाई भेट्छु, सामान लिन्छु, अनि यहाँ कहाँ के राख्नु दिएको छु त्यो लिएर जान्छु है त। के राख्नु दिएको थिएँ मैले बिर्सेँ त। फर्स्टमा के लिएको थिएँ? सिस्नो। गाइज अब यस्तै हो, एकचोटि फेरि माथि टपमा जाने होइन, खाँदबारीको पुरा हटियाको भ्यू हेर्ने। अनि आजलाई फेरि अब अस्ति तपाईँले बुधबारे हेरिहाल्नु, बुधबारे हटिया र शनिबारे हटियामा कति फरक छ, के फरक छ तपाईँहरूले पनि छुट्याउनु छन्। आजको शनिबारे हटियामा चाहिँ हेर्नुहोस् अलिक माथिसम्म छ, अलिक बिस्तारै 12-1 बजीतिर झन् ठुलो हटिया लाग्छ भन्ने सुनेको छ होइन। यहाँबाट ल फर्क्यौँ है त तलतिर। यहाँ हेर्नुहोस् कस्तो लागिरहेछ यो पुरै, अब आज दिनभरि लाग्छ। यो लसुन कसको हो भाइ? कहाँदेखि आयो तिमी?
बाङ्गेको बाङ्गेको
हँ बाङ्गे? भाइको नाम?
विक्रम मगर
अनि कसरी दिइरहेको छु लसुन?
200।
200को के हो यो? किलो कि के हो?
त्यसरी नै।
यसरी नै? अब म चाहिएको कुरा त किनिहाल्छु नि। तपाईँले चाहिँ के के ल्याउनु भयो भन्नु न त? सोधे अनुसार अब मैले जे जे खोजिरहेको छु अब अडियन्सलाई पनि थाहा पाउनु पऱ्यो नि त। मैले नलिए पनि सबै कुरा मैले हट्याइ किनेर त साध्य हुँदैन होला। हट्यालाई हट्याभरि सोधिरहेको छु म त, हट्याइ उठायो भने त फेरि सक्यो होला नि। ल यो कुन लसुन हो
त्यो थाहा भएन
थाहा भएन? अनि यो भाइको आफ्नै हो?
होइन।
आफ्नै हो?
मम्मीले ल्याउनु भएको।
अनि घरमा आफ्नै फलेको हो?
अँ।
200ले बेचिरहेको हो? एउटा राम्रो छाना त ल। तिमीले राम्रो कस्तो हुन्छ नि छाना ल। ल यहाँ राख्देऊ न। भाइको नाम के भन्यो?
विक्रम मगर।
कतिमा पढ्छौ?
8मा।
8मा। खुजुरा छ? छैन भने गर्नुपर्छ ल। यो निकाल त एउटा खुजुरा उताबाट निकाल न, त्यो 5 5कोमा छैन। हो त्यहाँ निकाल न, त्यो ठुलो निकाल होइन, त्यसलाई खुजुरा गर। खै खै दुइटा छ यहाँ, एउटा निकाल, एउटा त्यहीँ राखिदेऊ।
दुईवटा होइन, एउटा चाहिँ लिग न, दुई दुईवटा अट्याउँछौ।
त्यो दुइटा झुकेर आयो च्याप त्यो बिचमा छ कि।
एउटा हो त्यो त राख।
ल लास्ट अब यहाँ खाँदबारीको लसुन पनि लगिहालेँ होइन, अब पहाडको लसुन र तराईको लसुन कस्तो हुन्छ
हो त्यो पनि, त्यो दुइटै देऊ न, त्यो सबै देऊ, त्यो सबै देऊ, सबै।
त्यो मिलाएर देऊ न एकचोटि। उता तिम्रो उता आउँछ तिम्रो पैसा।
तिम्रो छैन, के गर्छौ तिम्रो त?
ल तिमीले पाएन जस्तो छ है पैसा।
तिमीले त पैसा पाउलो जस्तो छैन। लाउ।
ल ठिक छ। कति पोका बेचिसक्यो?
भर्खरै।
भर्खर भर्खर त आएको। कति बज्यो अहिले थाहा छ?
6-7।
6-7 होइन, अब कति बज्यो हेरौँ त, 6:30 भएको रहेछ। ल ल भाइ ल लाग्यो ल। ल यो अब अहिले अब 1 घन्टामा बेचिसक्यो ल। ल मेरो यति नै हो। अब मैले राख्नु दिएको सामान लिएर जान्छु। आमा म त फेरि आएँ त।
ए
यो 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 मुख खोलिदिनु त, मेरो झोलाको मुख खोलिदिनु।
ए हजुर,
अब मेरो एउटा हात यस्तो बिजी छ, यो अरू भित्रको खोल्दिनँ, भित्र पनि छ नि। अब काँक्रा त अब धेरै भइसक्यो।
एउटा काँक्रा नि लगिदिनु नि।
अनि कसरी दिनुभएको छ काँक्रा?
काँक्रा 80 रुपियाँ किलो दिएको मैले त।
किलो गोटाको होइन
गोटाको पनि दिन्छ,
बिक्छ? कसरी दिन्छ गोटा चाहिँ?
गोटाको 80 रुपियाँ गोटाइदिन्छु।
80 100को ल हाल्नु त हाल्नु ल।
बेसीको 80 रुपियाँ लैजा, 100
80 80 भनेर 100 भन्नु ल ठिकै छ। कति दिनु पऱ्यो मैले भन्नु त आमा?
300।
300 भइसक्यो। ल तपाईँले यसरी यसरी मतिर फर्काएर पकाउनु त म पैसा निकाल्छु। मलाई देख्नु भएको छ यसमा? ल यसो गर्नु ल, यसरी देख्यो?
देख्नुभयो? देख्यो,
मेरो टाउको कटेन?
काटिन अलिक। ए ए ए ए ए
पैसा मिलाउँछ नि दिन्छु ल तपाईँलाई, अलिक मिलाएर खिच्नु ल। तपाईँले खिचेको हाल्छ।
हुन्छ। आँखा दुखेर 5 दिन आँखा दुखेर थला परेर।
आँखा दुख्यो? ल मलाई दिनु। ल आमालाई 300 रुपियाँ दिएँ, खुसी हुन्छ?
हुन्छ हजुर, हुन्छ हुन्छ।
ल तपाईँ आफ्नो नाम भनिदिनुहुन्छ एकचोटि?
मेरो अर्कीमाया।
हर्कीमाया।
अँ
तपाईँको जस्तो अघि बोल्नु पनि केही फरक पर्दैन क्या, तपाईँको आफ्नो बोली हो होइन, त्यसरी बोल्दा पनि केही फरक पर्दैन है।
अँ फरक परेन ल, हुन्छ।
हुन्छ हस् हस् हस्। ल अहिलेको अब सिस्नो लिने अनि जाने। आजको हाम्रो हटिया यस्तै हो। नमस्ते दिदी। हजुर भन्नु न। खोर्सानी त मैले लिइसकेँ, अब म यहाँ सोध्छु, मलाई के चित्त बुझ्यो भने लान्छु नि।
आउनुभयो?
म विराटनगरदेखि आएँ।
अँ, विराटनगरबाट।
हो त, त्यही भएर त अब म हिँडिहालेको क्या।
हाम्रो चाहिँ अहिले चाहिँ बोल्न चाहिँ बोले पनि भिडियो चाहिँ काट्नु है।
भिडियो नकाट्नु न, किन काट्नु र? अनि त तपाईँको त म तपाईँले के बेच्दै हुन्छ अनि?
अब किनेर पनि देखाउनु न।
जडीबुटी त मलाई चाहिएकै छैन।
हेर न हौ,
जडीबुटी यस्तो हो क्या, तपाईँले देखाउनु होइन, भिडियोमा हेरेर झन् धेरै मान्छे आउँछ नि त। यो कहाँदेखि आउनु तपाईँ?
हामी यहीँ सङ्खुवासभाकै हो, यहीँ हाम्रै यहीँ।
यो कहाँ फलाउनु भएको? कसरी दिनुभएको छ यो?
लानु न, सस्तै दिइहाल्छु नि मिलाएर हजुरलाई।
लु भन्नु त कति हो सस्तो?
अब 180 भन्छ नि, तपाईँलाई दोहोनीमा 70ले नै दिन्छु।
70 दिन्छ? 70 दिन्छ भने ल तपाईँको यो चाहिँ लिइदिएँ नि त, मिठो छ नि होइन? यो कसरी खाने भन्नु त? कति दिन राखेर खाने?
त्यो त महिना दिन राख्दा पनि केही पनि हुन्न यो।
काट्नु चाहिँ भएन होइन?
काट्नु चाहिँ भएन।
ल यो यसलाई के भन्छ, पाइनएप्पल होइन, भुइँ कटहर है। ल मैले छान्दैछु नि त है।
हाम्रो नेपाली भाषामा
ल यो मैले कतिवटा लिन्छु? ल 5वटा हालिदिनु नि त। ल फेरि धेरै म
तपाईँ अस्तिको हप्ता पनि यहीँ हुनुहुन्थ्यो, विराटनगरबाट आएको भन्नुभयो।
अस्ति म बुधबार आएको थिएँ यसो घुम्दै, म यहाँ एक हप्ता बसिरहेको छु नि त, आज फर्किँदैछु क्या। अस्ति आइतबार आएको।
यति धेरै चाहिँ नदेखाउनु, यति धेरै चाहिँ नदेखाउनु।
हजुर अनि केही हुँदैन त अन्त। लु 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 यो मलाई 5वटा हालिदिनु न त, नलजाउनु न, केही हुँदैन त। अहिले त जमाना यस्तै छ। अनि नमस्ते बुवा, के के लिनुभयो?
बैगुण।
बैगुन लिनुभयो? ल 5वटा यो भुइँकटहरू लिएको छु। अब यति नै भन्दा भन्दै पनि थप्दै गइरहेको छु।
हजुरलाई यहीँ हालिदिँदा हुन्छ नि।
यहीँ मिलाएर हालिदिनु त, हालिदिनु।
हुन्छ, काँक्रा पनि लानु हरियो सेखाको काँक्रा राम्रो लानु न।
काँक्रा ऊ हालिसकेको छ अनि यहाँ हालिसक्नु भएको छ क्या। फेरि मैले पुरै हटाइ उठायो भने त सक्दिनँ। अनि मलाई बोक्न चाहिँ गाह्रो हुने भयो। 5वटा भयो, 4वटा भयो जस्तो छ।
5वटा
ए ल ल ल
कागती लानु,
कागती कसरी
लानु न, तपाईँलाई मिलाएर हालिदिइहाल्छु नि कागती नि।
भन्नु न त, कसरी?
100को 12वटा हालिदिउँला,
100को 12वटा हो,
13वटासम्म हालिदिउँला न।
त्यही हो रेट?
त्यो त यो त लोकल हो, यहीँको त 10 जनाले बेचिराखेको छ नि, 13वटा हालिदिउँला न हजुरलाई।
ए ल हालिदिनु त, हालिदिनु हालिदिनु, ल हालिदिनु।
कति 200को हालिदिउँ?
तर 500मा 500भन्दा नाघे जस्तो फेरि। हेर्नु त पहिले हिसाब गर्नु त, 5वटा कति भयो?
70ले हिसाब गर्नु न हजुरले।
350, 350, 350 होइन? 350 भनेपछि मैले 200 दिनु पऱ्यो फेरि 500 पुऱ्याउनुलाई। 35 भएन, 350 भयो होला।
2 4 6 8 10
ल 200को यो कागती, लोकल कागती भन्नुभएको छ, यो पनि हालिरहेको छु। अब उहाँ गएर फेरि
4 6 8 10
लजाउनु भयो सुरुमा चाहिँ, भिडियोमा लजाउनु भयो।
हजुर
कहिलेकाहीँ लजाउने मान्छे पनि चाहिन्छ।
हरियो खोर्सानी लिनुभयो?
अनि लिएँ त्यो पनि। अब मेरो झोला भरिसक्यो, अब योभन्दा त थप्ने ठाउँै छैन।
हवस् हुन्छ, आएर किनिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
यो पकाउनु त अब 50 रुपियाँ थप्नु पर्ने होला मैले। यो 50 तान्नु त यहाँबाट, मेरो हात एउटा बिल छ।
आमामा सबैले हो तपाईँ त।
ल ल ल ल यो अब हामीले पाइनएप्पल भुइँकटर पनि लिइहालेँ 5वटा। अब हेरौँ अब कस्तो छ उहाँको, अब खाएर उहाँको गुणगान गाउनु पाइयोस् है।
हुन्छ हुन्छ, आउनु न फेरि फेरि।
ल फेरि फेरि अब 6 महिना वर्ष दिन अब आइयो भने फेरि भेटौँ होला है।
हुन्छ।
ल अब मेरो फाइनल्ली यो सक्यो, अब सक्दिनँ बोक्ने। हेर्नु सामान पनि 10 किलोभन्दा बढी भइसक्यो, भारी नबोक्ने मान्छेले भारी बोक्दैछु है। ल अब मैले अघि सिस्नो कहाँ राखेको थिएँ, अब सिस्नो लिँदै जानुपर्ने भयो। अब मैले सकिसकेँ, खाँदरीको झोला भरिसक्यो, ठिकै छ, हुन्छ हुन्छ। मैले अघि कहाँ सिस्नो छोडेको थिएँ मैले बिर्सेँ, अब त्यो ठाउँ भेट्छु भेट्दिनँ। ल ल आमा म फेरि आइपुगेँ है, चिन्नुभयो? ल के को भन्नु त,
के भन्नुभयो?
चिन्नुभयो को भन्नु त?
अँ, नाम थाहा छैन तपाईँले?
अनि अघि मैले यहाँ राख्नु दिएको थिएँ होला नि, त्यसमा अरू एउटा थपिदिनु होइन, 50 रुपियाँ मैले थप्नु पऱ्यो होला।
अँ, यी
50 रुपियाँ दिइसकेँ होइन मैले।
दिइसक्नु भयो।
ल अब यसबाट निकाल्छु होइन। ल मलाई 50 रुपियाँ फिर्ता दिनु ल।
अहिले फिर्तामा छ कि छैन?
ल अघि मैले 50 रुपियाँ दिएको त्यही फिर्दिनु न। आमाको सिस्नो पनि
त्यो त फेरि अर्कोले लग्यो नि त।
ल अर्कैले दिएको दिनु न त, ऊ छ 50 रुपियाँ। मेरो झोला पनि टुटिहाल्यो।
लु,
ल आजको सपिङ यति नै। अब त्यो दुइटा चाहिँ कसरी हाल्नु, यसमा मिलाएर हालिदिनुहुन्छ? ल आमा हालिदिनु त मिलाएर, आमालाई दुःख दिउँ।
के को दुःख?
यो झोला टुट्यो क्या हेर्नु न,
ए, प्लास्टिक त त्यही हो।
प्लास्टिकको त भरै नहुने। ल भिडियो पनि लामो बनेको जस्तो, अब यसलाई अलिअलि काटछाट गरेर झोला नअट्ने भयो त। अब मलाई बोक्न पो गाह्रो हुने भयो जस्तो।
बोक्नु अलिक गाह्रो हुने भयो।
घोच्छ कि घोच्दैन मलाई? नघोच्ने सिस्नो हो यो,
घोचे पनि एकछिन मात्रै हो यो चाहिँ।
एकछिन मात्रै हो।
ऊ।
ल मलाई हेर्नु, ल मेरो झोला भरियो है, अब यो बोक्न गाह्रो। ल आमा ल ल खै यो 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 टुटेको पनि अर्को पनि जोडिदिनु, फेरि थाम्दैन क्या, फेरि टुटेको पनि पकाउनु त पऱ्यो। ल आमा ल लाग्यो ल। ल हाम्रो अब शनिबारे हटियाको सपिङ पनि भइसक्यो है। झोला यसलाई यत्रो भरिसक्यो, अब बोक्नु गाह्रो भयो, भारी नपुग्ने मान्छेलाई भारी। ल गाइज अब फर्किने, अब उता अघि के के नयाँ खुलेको छ है, हिँड्दा हिँड्दा स्याहाँ भएर बोल्न गाह्रो। ल ल हाम्रो अब आजको हटियाको, ल गाइज अब मेरो हटियाको सपिङ सकेको छ है। आज खाँदबारीको शनिबारे हटिया हेरिहाल्नुभयो, अब आज दिनभरि हुन्छ। तपाईँहरू पनि खाँदबारीतिर हुनुहुन्छ भने आउनुहोस्, सङ्खुवासभा खाँदबारी बजारैमा लाग्ने हटिया है, शनिबारे हटिया। ल अब तपाईँ हाँस्दै हुन्छ, तपाईँको लिइहाल्छ है।
के अब बिहान के खिच्नु भएको म फोन हो?
बिहानै त अनि हटिया लागिसकेको छ, हाम्रो त अब काम सुरु भइसक्यो नि, किन हाँस्नुभयो तपाईँ?
होइन, यहाँ फोन हो।
ठिकै छ। अनि तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
मेरो यहीँ हो।
यहीँ हो?
हजुर,
यहीँ भनेको
यहीँ बजारमै हो।
बजारमै हो। ल हजुरलाई धन्यवाद है, हाँसिदिनु भयो, यसरी नै हाँसिराख्नु सधैँ।
हस्, हुन्छ।
हस् बुनु, तपाईँको आवाज सुनिरहेको छ है हाम्रो अडियन्स। आमा नमस्ते, के ल्याउनु भयो तपाईँले?
नमस्ते। नास्पाती ल्याएको
कसरी दिँदै हुन्छ नास्पाती?
50को 5वटा।
50को 5वटा। अब मेरो झोला भरिहाल्यो, लगौँ भने।
हजुर।
ल तपाईँलाई अब अरूले लान्छ होला है, धन्यवाद तपाईँलाई अब धेरै धेरै शुभकामना, तपाईँको चाँडो बिकोस्।
हस् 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 हस्, धन्यवाद।
ल ल ल त्यहाँ आउनु, तपाईँको पसलै खुलेको छैन अनि? लु अब यता आउनु भन्दै हुन्छ, ल उहाँलाई भेटिहालौँ। ल तपाईँ कहाँदेखि आउनुभयो?
के भन्न चाहनुहुन्छ?
ए हाम्रो घरै।
घरै हो। अनि किन ढिलो आउनु तपाईँ? घरै हुने यहीँ हुने मान्छे त चाँडो आउनु पर्दैन,
ए अब बिस्तारै गर्नुपर्छ नि।
बिस्तारै भरे 6 बजी पछाडि गर्नु न।
अरूले उठाइसकेर गर्नु, सबैले उठाएपछि होला हौ। कहिले आउनु?
म अस्ति आइपुगेँ, अब अहिले जाने एकछिनमा।
ए कहिले जानु? अहिले जाने? ए ल ल, राम्रोसँग जानु।
त्यही त्यसै लागि के के रहेछ अलिअलि किनिहालेँ।
ए
अनि के छ तपाईँको?
ठिकै छ हौ भाइ।
खै अनि
अस्ति आउनु भने? अस्ति आउनु भने?
अस्ति आइतबार आइपुगेको।
सिस्नो किन्नु भएको?
सिस्नो त अब सबै कुरो मिलाएर ल्याएको
ल ल।
हुन्छ। अब खै तपाईँको पसल देखाउँ भने भर्खर गर्दै हुन्छ, अब आउँदिनँ।
अब बिस्तारै अहिले आउनु फेरि।
अनि भन्दिनँ नि त तपाईँको पसलमा के के पाउँछ। अब ल हेर्नेले सुन्नु,
सबै पाउँछ, लेडिज जेन्ट्सदेखि सबै।
नयाँ फेसनको सबै सामानहरू।
नयाँ नयाँ फेसनहरूको किन्न आउनु होला भनिदिनु।
ल तपाईँको नाम भनिदिनु।
गोमा, गोमा देवी, गोमा भन्नु।
गोमा? बिस्तारो बोल्नुभयो, मैले सुनिनँ, अरूले सुनेको छैन।
गोमा हौ, गोमा गोमा
ल ल ल तपाईँले भन्दा राम्रो भन्दा नि। ल ल ल म अब ल अब हाम्रो हुन्छ हुन्छ हाम्रो हुन्छ हुन्छ खाँदबारीको हटिया शनिबारे हटिया यस्तै हो, आउने क्रम जारी छ, सामानहरू आउँदैछ, हेर्नुहोस् यसरी सामानहरू आइरहेको छ होइन।
गोमा। हस्।
हजुर बर्खा लगाएर पसल सानो लागेको रहेछ, नभए ठुलो लाग्थ्यो, हेर्नुहोस् है पुरै भरिन्थ्यो। ल अब आजको भिडियोलाई यहीँ सक्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस्। धन्यवाद। ल म झोला बिसाएर भिडियोलाई अफ गरेँ ल।